सिद्ध्याउने भयो सम्धिज्यू, सिद्ध्याउने भयो त्यसले। यत्रो गाउँमा इज्जत
तपाईँले अगाडिको डायलग उठाउनुपर्छ।
के हेर्न सम्धिज्यू, यो सम्धि र यो सम्धिलाई पठाइ बरा मेरो यस्तो सोझो सम्धि, यस्तो इमान्दार सम्धिलाई त्यो बासी भातेले हेप्ने। गयो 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 बासी भातेको दिन अब गयो सिद्धो।
देउती देउती देउती।
हजुर बा। त्यो
जा सम्धिहरूको लागि
ल्वाङ सुकमेल अलैँची दालचिनी।
एक्सन।
हेर्नुहोस् विष्णु बाबु, अब तिमी आउँछौ भनेर म त यसो बाटैमा भेटौँ भनेर आएँ नि।
मामा तिमी आउँछ भने मैले थाहा पाएँ, तपाईँले थाहा पाइहाल्ने कि मामा?
ए
कस्तो चाहिँ छोरो जन्मेछ बा, पट
कस्तो आदत छ।
कस्तो आँधो।
ए कस्तो आँधो छोरो जन्मेछ बा।
एक्सन। अलिक कस्तो हाइवेबाट बोल्नु, अलिकति हाइवेबाट जानु।
ल ल
क्यामेरा एक्सन.
हो नि, त्यो जन्मिनु पनि कस्तो आँधो जन्मेको।
Cut
ला बर्बादै भयो अब। ल फेरि
cut cut cut. Cut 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 cut. Action. Camera action.
ए तैँले मेरो छोरीसँग बिहे गर।
Cut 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 दाइ, झ्याप समातेर अनि बल्ल दाइ। त्यहाँ लुगा आउँदा एक्सन
बा।
मिलाइराखेँ ल।
ए
एक्सन एक्सन।
चुप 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 चुप, मलाई गीत आयो। ल मलाई कस्तो राम्रो गीत आयो है।
कस्तो गीत आयो त भाइ?
माथि माथि पहाडमा बसेर त भाले, माथि माथि पहाडमा बसेर त भाले, थुम्की जस्तो केटी पाइस् भन्थे। अलि मिलेर
अलि राम्ररी गाउनु, अलि राम्ररी गाउनु, अलि राम्ररी गाउनु, अलि राम्ररी गाउनु।
Camera
बासी भात।
के भनेको त भाइ? के भनेको त भाइ? के भनेको त भाइ?
ए चुप पनि कुरा छ।
होइन हौ, यहाँ भन्नु भने सुरुको के हो?
बा
म माया गर्छु नि त
अहिले अर्कोसँगै भने होइन।
एउटा रमाइलो कुरा, खुसी होइन, रमाइलो।
रमाइलो कुरा
उठाउ न भाइ।
के भन्नु?
ल एउटा रमाइलो कुरा छ।
ल हेलो भनेर भन्नु ल।
एक्सन।
माया गर्छु ल चुप ल
मेरो प्यारी छोरी, ल मेरो छोरीलाई
अर्को बाले त मलाई अब भन्नुभयो भाइ।
है। के भने के मलाई भन्नु है।
त्यो भनेको के भन्नु नि, रेउता आयो।
डबल पर्ला, डबल पर्ला।
चस्मा खोल्यो, हेराएर चस्मा खोल्यो, खोल्यो, हेराएर गऱ्यो, हेराएर गरिराख्यो, हेराएर हेराएर खुसी बिस्तारै हेऱ्यो, बिस्तारै हेराएर हेराएर दुइटै हेराएर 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 भन्यो।
अब यहाँ हेरा हेर गरेर बसिरहने होइन, उहाँ बिस्नेलाई।
झगडा मिला कालो मसाला मिलाउँछ, जाऊ छिटो।
त्यसो भए के खाने मुडमा हुनुहुन्छ त?
आज म केही खाने मुडमा छैन। त्यो झगडिया बिस्नेलाई कालो मोसो दलेर जुत्ताकोमा लाएर गाउँ घुमाएर बेद गर्ने दिन हो आज है। तिमीले यसो गर, ढापडुप पसङ्ग ल ल। सुन बासमती, तिमीलाई यो गाउँको मान्छे चाहिन्छ कि चाहिँदैन?
चाहिन्छ नि।
तिमीलाई म चाहिन्छ कि चाहिँदैन?
तपाईँ त झन् मलाई नभई हुँदैन। के सरी सरी
हो यही नै थियो हो रे।
मलाई झन् चाहिन्छ।
हामी टोलवासीहरूको सङ्ख्या कम भएको कारण र आउने क्रम त जारी छ, मान्छेहरू आउँछन्, तैपनि मलाई विश्वास नलाएर त्यसलाई पछार्नको लागि त्यसलाई कालो मोसो धस। हेर्नुहोस् गाउँवासी हो, टोलवासी हो, आज हाम्रो गाउँमा
सुनसान
ल ल ल
सुन्दर गाउँमा। Camera action action.
ल किन जिस्कायो
युट्युब लाइनमा राम्रो।
पुरा सिन बाँकी छ।
म फेरि लठी झट्यानु।
गएको भन्ने हुन्थ्यो नान्नु।
ल आयो आयो। ल झगडा विषय भनेको यही हो,
अनि कि झगडा बिच्ने भनेको यही होला अरे बा।
हो यही हो।
यसले त मेरो मोबाइल।
यता कुरो सुन्नु।
पहिला कुरा सुने, मिलाएर हुँदैन। यसलाई माफी दिनेवाला आज हामी छैन। यसलाई तामा एकछिन, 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 एकछिन। यसलाई तामा तुलसी, ए तामा तुलसीले,
लिएर
लाउरे बा, यो तामा तुलसी यता टाउकोले, टाउकोले यहाँ। यसरी राख।
कट कट कट। बुढा सुरुमा माथा लाएर
किन हाँसेको फेरि?
बसिहाल्नु न। एक्सन।
खुसी, ए खुसी, कहाँ हो त?
ओइ म भित्र छु, भित्र आइजे।
आइजे कट।
आइजे।
आइजे।
के हुन्छ?
म त कहिले जान दाइ आउँदै हुनुहुन्छ। एक्सन।
ओइ दाइ आउने तेरो?
होइन कि
मलाई दाइ आउँदैछ भने
ए यसले भन्छ पहिला।
मैले डायलग उठाइदियो भन्नु कि।
ए ल ल,
क्यामेरा
को हो त्यो बाहिर?
एक्सन। युट्युब गाली गर्छ युट्युब एकदम राम्रो भइरहेछ। ल क्यामेरा एक्सन।
एकछिन दाइ। ए यसको म कतै पनि जान्न भन्ने।
तपाईँको खुसीबाट खुसीकोबाट के कोही पनि जान्न दाइ आउँदै।
सेकेन्ड डायलगबाट होइन, त्यही त सेकेन्ड। ए
एक्सन।
म त कहीँ पनि जान्न, मेरो दाइ विदेशबाट आउने भन्नुभएको छ क्या।
होइन होइन होइन, ल ल लौ किन जान्न भनेर भन्छु नि त मैले।
विदेशबाट दाइ आउनुहुन्छ।
ए तर म त आज घर छोडेर कहीँ पनि जान्न, आज हाम्रो दाइ विदेशबाट आउने भनिरहनु भएको छ कि, त्यही भएर।
लौ किन नि? आमा तेरो दाइ विदेशबाट आउने?
अँ अँ भने
तेरो दाइ आउनु लाग्यो? त्यसो भए त म नि एकछिन यहीँ बस्छु ल।
लौ दाइ मेरो विदेशबाट आउनु लाग्यो तब खुसी भएको छ त। हो र? तर आज त म घर छोडेर कहीँ पनि जान्न,
लौ किन फेरि?
हाम्रो दाइ विदेशबाट आउनु भन्नुभएको छ क्या, त्यही।
हो र, तेरो दाइ विदेशबाट आउनु लाग्यो आजै?
अँ अँ अब अहिले एकछिनमा आउनुहुन्छ।
कतिखेर आउने रे? अहिले आउने?
अँ भने
त्यसो भए त म पनि कहीँ पनि जान्न आज, एकछिन यहीँ बस्छु ल।
लौ दाइ मेरो आउनु लाग्नु भएको छ तँ पो धेरै खुसी भएको छ जस्तो के हो?
अनि
हो र? तर आज त म घर छोडेर कहीँ पनि जान्न, मेरो दाइ विदेशबाट आउनु भन्नुभएको छ क्या आज, त्यही भएर कुरेर बसिरह।
लौ किन फेरि? तेरो दाइ विदेशबाट आउनु लाग्यो आज?
अँ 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 भने,
अहिले नै? वाउ मलाई नि कस्तो खुसी लाग्यो। अहिले आउने?
अँ भने दाइ मेरो आउनु लाग्नु भएको छ तँ पो धेरै खुसी भएको छ जस्तो के हो?
अझै एउटा देउतीको अझ देउतीले मिहिनेत गर्ने ठाउँ छ क्या। एक्सन।
हो र? तर आज त म घर छोडेर कहीँ पनि जान्न,
लौ फेरि किन नि?
मेरो दाइ विदेशबाट आउने भन्नुभएको छ, त्यही भएर कुरेर बसिरहेको।
आउने भन्नुभएको छैन कि आउँदै हुनुहुन्छ कि यताउता फोन गरेर सोध्नुभयो कि
आउँदै हुनुहुन्छ। हो र? तर त आज म घर छोडेर कहीँ पनि जान्न, मेरो दाइ विदेशबाट आउँदै हुनुहुन्छ, त्यही भएर कुरेर बसिरहेको।
लौ किन नि फेरि? तेरो दाइ विदेशबाट आउनु लाग्यो अहिले?
अँ अँ
वाउ, अहिले भर्खर आउने?
अँ बाटोमा मलाई पनि खुसी लाग्यो भन्न त नि।
कहाँ आइपुग्नु गऱ्यो भन्न? मैले भन्नै बिर्सेँ।
आमा मलाई कस्तो खुसी लाग्यो। ल ल बहिनी ल मैले आइहालेँ।
हस् दाइ हस्। ओहो हाम्रो दाइ त यसपालि भन्दै नभनिकन आउनुभएछ भने कति पछि। कस्तो डायलग त अगाडि पछाडि भए।
विदेश भन्ने शब्द नै
हामीले त्यसलाई सबुत प्रमाणसहित पुलिसकोमा बुझाइदिइसकेपछि कानुनी रूपमा दण्ड जरिवाना तिरिसक्यो।
धेरै जान्ने भएर नबोल। त्यसलाई त के गर्नुपर्छ भन्ने कुरो छ नि मलाई राम्रोसँग थाहा छ। कुरा बुझ्यौ तिमीले? त्यसलाई त
भोलि गएर गाउँले एकतिर तिमी र झगडा
त्यही तिमी जेसुकै भन हेर खम्बे बाबु, त्यो झगडा विषयलाई मैले चोकमा राखेर जुत्ताको माला लाएर कालो मुसो लाउन सकिनँ भने मेरो नाउँ पनि लाउरे होइन, रितारो हल्लारो होइन। कुरो बुझेको
लाउरे होइन,
त्यो होइन भनिसक्नु भयो। एक्सन।
तिमी जेसुकै भन हेर खम्बे, त्यो झगडा विषयलाई चोकमा राखेर मैले जुत्ताको माला कालो मुसो लगाएर गाउँ घुमाएर बेत गर्न सकिनँ भनेदेखि मैले अनि
त्यो होइन
बुझिसक्नु दाइले। क्यामेरा
तेरो बाबुले बेहोरी बेहोरी भनेर बोलाउँछन्, झन् त्यत्रो खर्च गरेर सिन्दुर पनि किनेर लगाएको कसरी बङ्ग फाले बुढाले। त्यही भएर मलाई त बिहे गर्न के अरे तेरो बाबुले बेहोरी बेहोरी भनेर बोलायो है, मैले सिन्दुर र पुते
लाग्यो भन्ने कुरा आउनु पर्छ। एक्सन।
ए तिमीहरूलाई त ठुलै पिर पो परेको छ है।
कम पिर परेको छ बुढा।
खम्बे दाइ, अब त हाम्रो बाले बिहा दिएनन् भने हामी त भागेरै पहिला जाने हो नि भाइ।
नबोल भन्छु, लजा भन्छु,
अब त बोल्ने कुरा सकिहाल्यो नि भाइ, अब म त लजाइरहन्छु।
एक्सन।
ए भनेपछि त तिमीहरूलाई ठुलै पिर पो परेछ है अर्के।
कम पिर परेको छ बुढा।
खम्बे दाइ, हाम्रो बाले हामीलाई बिहा दिएनन् भने त हामी त भागेरै पहिला जाने हो नि भाइ।
नबोल भन्छु, लजा भन्छु।
अब त बोल्ने कुरा सबै सकिहाल्यो नि, अब म त लजाइरहन्छु नि त भाइ।
यता कुरो सुन अर्के, त्यसो भए अब
एक्सन।
यो ग्वाङ्ग्रीको र मेरो मन परापर भएको के बुढा?
तिमीहरूको मन परापर भएको हो भने आफ्नो बुवालाई बोलाएर सम्झाउनु पर्यो। बोलायो फेरि आएछ।
यसको मेरो बाउले नमानेर त तपाईँलाई भने नि बुढा।
हुन त हो, तिमीहरूको बाउहरू एकदम रिसिबी छ।
एक्सन।
अनि अर्को कुरा, तिमीहरू त्यसरी भाग्नुहुन्न। भाग्नु भनेको त नराम्रो काम हो।
सुन्न हर्के, आफ्नो माया गर्ने गर्लफ्रेन्डले आफ्नो माया गर्ने बोयफ्रेन्डलाई उचालेर बोक्यो भने त भाइरल के भाइरल हुन्छ।
त्यसो भए बोक्ने त ग्वाङ्ग्री।
यता आउँछ त, यता आउँछ न।
अँ
मसँग मोबाइल छ,
छ किन?
हाम्रो फोटो खिच्दैन भाइ।
ए फोटो खिच्ने? ल ल। किन?
एक्सन।
अँ
मसँग मोबाइल छ,
छ छ
किन किन मसँग मोबाइल छ,
छ छ किन?
हाम्रो फोटो खिच्दैन भाइ।
ए तेरो फोटो खिच्नु पर्ने? ल ल ल।
रोलिङ।
ल तैँले ठिक काम गरिस्, गर्छे देउतीले गर्छे। को खोजिस् भन् त?
बा, यसपालि तिहारमा भाइटिका तपाईँलाई कसले लाउँछ थाहा छ?
कसले भन् त छोरी?
बासमतीले।
थुइक्क मरेस्। अब मैले कहीँ नपाएर बासमती हातको टिका लाउँछु नि। क्याट
त्यो बुम खोइ तार।
के भयो?
म त साउन्ड किन मिल्दैन?
किन तपाईँले त्यो बासमतीको हातको टिका लाउनु हुँदैन बा? के बासमती छ केही छ र? नत्र भने टिका लाउनुहोस्।
के छ भने भन्नुहोस्, होइन टिका लाउनु।
केही छ भने भन्नु, छैन भने
कसको फोन हो? कसको फोन हो बाबु फाल्नु? एक्सन।
देउती, अब यसपालि तेरि फुपू पनि तिहारको हातको टिको लाउन आउन नभ्याउने रे। अब मेरो त यसपालि निधारै खाली पो होला छ त। कसको हातको टिका लाउने होला म आज यो तिहारमा?
ए सरी, तपाईँले आएपछि चाहिँ 24 घन्टा लिसो टाँसेर।
फर्स्टमै नगरौँ न। हाइमा बासमती
ए
अब कोही नपाएर मैले त्यो बासमती हातको टिका लाउँछु त।
मरेछ
ए अब यो लाउरेले जो पाए त्यसको हातको टिका लगाउँछ, आफ्नो औकात।
जोपाती हात टिकाउँछ, जोपातीलाई बहिनी बनाउँछ, बहिनी।
ए यो लाउरेले जो पाएको हातको टिको लगाउँछ, कसैलाई बहिनी बनाउँछ।
एक्सन। एक्सन।
यो लाउरेले जो पाएको हातको टिका लगाउँछ, कसैले कसैलाई बहिनी। एउटा कुरो याद राख छोरी, सम्बन्ध गाँच्दाखेरि जाला हो नि, मलाई डर लागिसकेको थियो मलाई।
एक्सन।
एउटा कुरो याद राख, सम्बन्ध राख्दाखेरि आफूभन्दा एक स्टेप माथिको लेभलको होस् कि पनि आफू सरको होस् र आफूभन्दा तलको सम्बन्ध गाँच्नु।
एक्सन।
विशेष अगाडि
एक्सन।
एउटा कुरो याद राख्देऊ ती तैँले, सम्बन्ध गाँच्दाखेरि जहिले पनि आफूभन्दा एक स्टेप माथिसँग गाँच्नु पर्दछ। मलाई भएन।
भगवान, हजुरले मलाई साँचो आइडिया दिनुभयो। अब
हेर्नुहोस्, मैले आज सबैजना भेला किन गरेँ भन्दाखेरि आज लक्ष्मी पूजाको दिन, यो त सबैलाई जानकारी छँदैछ, हो कि होइन? अब लक्ष्मी पूजाको दिन योभन्दा अघिल्ला वर्षहरू कसरी पूजा गरिन्थ्यो भन्दाखेरि हामी सबैलाई थाहै छ, नाङ्लोमा भएभरको लक्ष्मी पैसा राखेर पूजा आज आरती गरेर गाईको पूजा गरेर त्यो सम्पत्तिलाई, त्यो लक्ष्मीलाई घरभित्र राखेर आजको रातभरि ढोका के हुनुपर्छ? बाजेलाई सोधेको सबैले भन्छन् ढोका के हुनुपर्छ रे बाजे?
एक्सन।
अब तपाईँहरू पूजा आजा गरेर ढोका खुल्लै राखेर सुत्नु चाहिँ नसुत्नुहोस्, जागरामा बस्नुहोस् नि। अब आफ्नो सम्पत्तिको आफूले सुरक्षा गर्नुपर्छ भन्छन्।
आफ्नो सम्पत्ति एक्सन।
अब आफ्नो सम्पत्तिको आफूले के अरे सुरक्षित, अब आफ्नो सम्पत्तिको सुरक्षा आफै गरौँ भन्छ, नरिसाउनु भन्छ अरूसँग, होइन?
एक्सन।
भन्छ भन्छ हो, जसरी हुन्छ घर चोरी हुनु भएन। त्यसको लागि गुन्द्रुके तेरो नेतृत्वमा तिमीहरू युवाहरू चट्ट लाएर त्यो झगडा बिस्नेको घर अगाडि
गाड बस्ने।
एक्सन।
ए हो यो मिटिङमा चाहिँ टुङ्गो लाउनै पर्छ बत्ती बालेर।
एक्सन।
ए ल हजुर लङ्गुर पूर्जा आयो, लङ्गुर पूर्जा आयो, ल लङ्गुर पूर्जा आयो।
एक्सन।
ए गोटी बाहिर गयो। ल ल ल हजुर ल। ए ल हजुर लङ्गुर पूर्जा खडखडे खडखडे, ल हजुर खडखडे। ए ल लङ्गुर पूर्जा खडखडे, रोपे फल्छ नरोपे केही फल्दैन।
ल के भयो आजभोलि केटाहरूलाई? खम्बेको त अनुहारै देख्नु न भागिहाल्छ। बिना पैसा यो खम्बाले खम्बा गाड्नै नपर्ने भयो। हे तेरिका के के भयो? ल के भयो आजभोलि केटाहरूलाई? अनुहार देख्ने बित्तिकै भाग्छ। यो खम्बेले बिना पैसा खम्बा गाड्नु पर्ने बाबा। हे तेरिका, चाडबाड आयो भन्दैमा, विदेशबाट आयो भन्दैमा के अरे नहाने के अरे एक आपसमा बस्ने कुराकानी गरी, एक आपसमा बस्ने कुराकानी गर्ने, देउसी भैलो खेलेर नि मनाउनु पर्छ नि। एक आपसमा बस्ने कुराकानी गर्ने, रमाइलो गर्ने, अनि देउसी भैलो खेलेर नि मनाउन सकिन्छ नि, चाडबाड मनाउन सकिन्छ नि। त्यही भएर विकृति फैलाउनु हुन्न, नराम्रो काम चाहिँ कहिले पनि नगर्नु। त्यही भएर हामी जस्तो राम्रो मान्छे
ए तेरो नाम लक्ष्मी हो?
होइन, म लक्ष्मी। किन चाहियो तँलाई लक्ष्मी? म सुमित्रा हो।
ए त्यसै त
किन चाहियो भन्न हर्के?
तँलाई के भन्छ तँलाई थाहा छैन के, मलाई लक्ष्मी चाहियो।
भन्न भन भन।
ओइ तेरो नाम लक्ष्मी हो?
होइन, म कहाँ लक्ष्मी हो नि, सुमित्रा। किन चाहियो तँलाई?
ए सुमित्रा भाइ उता
भन्न भन्नु है हर्के, भन्न भन्न भन्न।
म लक्ष्मी हो किन?
होइन।
डल भइहाल्यो,
एक्सन।
हजुर भन्नुहोस् न, मै हो लक्ष्मी। अँ लक्ष्मी नै हो म। के काम परेर भन्नुहोस् न।
अब ए लक्ष्मी
अँ भन्नुहोस्। के गरेको यस्तो? के गरेको? फागुन पूर्णिमा
पूजा पूजा पूजा। म पूजा गर्छु के, म पूजा गर्छु। पखाले भयो पख। कति खालको रहेछ हो यो त। झन् लक्ष्मी भने लक्ष्मी पूजा दिन, लक्ष्मीलाई पूजा गर्नु भने त अलक्षिणी पो रहेछ यो त। ल होइन, आज लक्ष्मी पूजा दिन, यो थुम्की पूजा दिन, हर्की पूजा दिन कहिले होला मैले बुझ्नै सकिनँ भने मजा
एक्सन।
त्यसै मेरो न्वारनको नाम ल ल अब आउँछ।
एक्सन।
त्यसै मेरो न्वारनको नाम ए विष्णु।
ए खानामाथि घिरौला, ए के के दिन्छन् हेरौला, ए टड्कन सरले, ए दिने भए सिधा देऊ, ए दिने भए सिधा देऊ, ए नदिने भए बिदा देऊ, ए नदिने भए बिदा देऊ।
होइन के त्यो नाचेको देखेर तपाईँको हाँसो अर्के के, त्यो केटी केटी पारेको त्यो हुनु पर्यो।
बुद्धि पुर्या झम्के डामडुममा ढोका लाएर घरभित्र छिरिरहेको। अहिले फेरि गर्छु है, ढोका लाएरै छिर्ने कुरो।
ल मैले सबै लक्ष्मी मातालाई मैले एकमुष्ट सबैलाई मैले पूजा गरिसकेँ। आज लक्ष्मी पूजाको दिन। अब आज रातभरि लक्ष्मी माता यहीँ सबै सँगै हुनुहुन्छ, सधैँभरि मेरै घरमा बास हुनुपर्छ। अब लक्ष्मी मातालाई मात्रै पूजा गरेर भएन। अब लक्ष्मी मातालाई के भयो भनेदेखि विष्णु भगवान्ले चाहिँ
एक्सन।
हेर्नु बा, मलाई अरू कुरा केही थाहा छैन।
दाइ मिलाउँदै हुन्छ।
ए
क्यामेरा
एक्सन नभनिकन भनेपछि
एक्सन।
13 वर्ष भइसक्यो नि त।
क्यामेरा
नहसाउने।
12-13 वर्ष भन्दै त हाँसो छ त।
सबै थाहा हुन्छ।
उसको पनि उठ्ने होइन, उठ्ने कतिखेर, उठ्ने कतिखेर, खाने कतिखेर, पढ्ने कतिखेर, सुत्ने टाइम उसलाई थाहा हुँदैन।
बल्ल।
तर बा साह्रै नराम्रोसँग बेइज्जत गर्यो त्यो बासी भातेले।
तपाईँको र त्यो बासमतीको सम्बन्ध राम्रो छैन। यस्तो ए ए सरी, ए सम्बन्ध छ बा।
सम्बन्ध राम्रो छैन, सम्बन्ध बिचमा सम्बन्ध
तपाईँलाई भनेर त कहाँ लाग्छ र? तपाईँ त्यस्तो भने मान्ने खालको मान्छे भए त उहिले कसैले कुरै काट्दैन थियो नि यहाँ गाउँभरि। उहिले त भन्नु भन। एकचोटि के अरे, एकचोटि बा तपाईँलाई नि भनेको त कहाँ लाग्ने खालको।
एक्सन।
गाउँलेहरूले पनि त्यो झगडा बिस्ने त झगडा गरेर हिँड्थ्यो, चोरी गरेर हिँड्थ्यो भन्थे।
हिँड्थ्यो, अहिले त राम्रो मान्छेहरू भएछ, अहिले त राम्रो सक्रिएर राम्रो काम गरेर भनौँ न।
हिँड्थ्यो। ल ल, अहिले त राम्रो काम गरेर सब
एक्सन
गाउँलेहरूले पनि त्यो झगडा बिस्ने त चोरी गरेर नराम्रो काम गरेर हिँड्थ्यो भन्थे। अब त
भन्थे होइन।
पक्नै मलाई एकचोटि सम्झेँ, त्यो झगडा बिस्नेलाई
एक्सन।
अनि कति पैसा लाग्छ रे नि?
अहिले 1 लाख रुपियाँ बुझाउने रे।
1 लाख रुपियाँ कहाँबाट ल्याउने नि?
ह्या बुढी, बारीको पाटै मिल्काइदिने।
बारीको पाटो मिल्काएर चाहिँ के बाटोमा आउने?
के अरे
रोकेर अलिक मजा आएन।
एक्सन।
अनि कति पैसा लाग्छ रे नि?
अहिले 1 लाख रुपियाँ बुझाउनु पर्ने रे।
अनि 1 लाख रुपियाँ चाहिँ कहाँबाट ल्याउने नि?
ह्या बुढी, बारीको पाटै मुन्टाइदिने नि। कस्तो मुन्टाउन लागेको छ मिल्का।
बारीको पाटो।
एक्सन।
अनि कति पैसा लाग्छ रे नि?
अहिले 1 लाख रुपियाँ बुझाउनु पर्ने रे।
1 लाख रुपियाँ कहाँबाट ल्याउने?
ह्या बुढी, बारीको पाटै त्यही चाहिँ अर्को मलाई
1-1 लाख रुपियाँ दिनुपर्छ।
ल भोलि नै फ्लाइट जस्तो कुरा गर्नुहुन्छ, 1-1 लाख रुपियाँ भन्नुहुन्छ।
त्यही त, अब विदेश जाने।
एक्सन।
ल भोलि नै फ्लाइट जस्तो कुरा गर्नुहुन्छ, 1 लाख रुपियाँ ले भन्नुहुन्छ।
त्यही त, अब विदेश जानुभन्दा अगाडि पहिलो
क्यामेरा एक्सन।
धोएर सुकाएर राखेको वर्दी चोरेर ल्याएर नाटक गर्दैछस् त यहाँ।
इन्सपेक्टर साहब ठिकै थियो।
सुकाएर राखेको
घरमा ल्याएर धोएर पुर्याइदिन्छु भनेको हजुर ट्याप्ल्याक्कै आइपुग्नु भयो। चुप पख्नु न हजुर, डायलगै सिधा छैन। हेर, अनि मैले कुनै दिन तँलाई ओहो नेताज्यू नमस्कार भन्यो भने तैँले नेता जस्तै भएर जवाफ दिनु पर्यो। अनि मैले कुनै दिन ओहो वकिलज्यू, ल
नेता मन्त्री वकिल। एक्सन।
मैले कुनै दिन तँलाई ओहो नेताज्यू नमस्कार भनेर मैले कुनै कस्तो उप्याले टोकेँ क्या मलाई यहाँ चिरै। मैले तँलाई कुनै दिन नेताज्यू नमस्कार भनेर फोन गरेँ भने तैँले पनि नेता के भए ल।
त नेता बनेर। एक्सन।
हेर केटा, अब तिमीहरूको भविष्य निर्माणको सुरुवात हुन आँट्यो है। अब फोन आयो, त्यसलाई उठिन 4000 होइन, झम्केले पठा मान्छेहरूलाई।
एक्सन।
बा, अनि अरू भगवान्लाई चाहिँ पूजा गर्दाखेरि अनि पैसा चढाउने ढोग्ने गर्छन्, अब लक्ष्मी माताको पूजा गर्दा चाहिँ अब पैसा नै लक्ष्मी माता, अनि के गर्ने?
के चढाउने भन्नु खोजेको तैँले?
भन।
ए है वर्ष र दिनको, ए है वर्ष र दिनको, ए तिहारैमा, ए देउसी खेल्न आएको, ए भैली खेल्न आएको,
ए काली नागले ए बाटो छेक्यो, अनि ती भाइले
ए सुनेर एक्सन।
ए अनि केबाट ए देउसी र भैलो ए परापूर्वकालदेखि ए गर्दै आएको यो हाम्रो संस्कृति। ए ए चाहिँ भनिराख्नु पर्ने रहेछ। यी नजिकै छन् सुनि।
ए नमस्कार नमस्कार, हजुरहरू आउनुहुन्छ भने मैले निम्तो पाइसकेको थियो, हजुर आउनु भइसकेछ।
तपाईँले निम्तो पाए हो?
हजुर हजुर, उनीहरूलाई
ओइ मिलेन।
सबैभन्दा तिहारै रमाइलो लौन
आउँछ कि नम्बर बस्न चाहिँ सकिँदैन। ढोका खुल्ला राखेर मजाले सुतिन्छ, चोरले लग्यो नि लगोस्।
अब हुन त ठिकै कुरो हो सम्धि हजुर। अब तपाईँ कहाँ पैसा भने 200-400 हुने हो, अब हाम्रो जस्तो 40-50 हजार रुपियाँ झ्याप्प हुने होइन है। म चाहिँ रातभरि
खोकेर पनि भइहाल्थ्यो नि बुढो मान्छे।
सरी।
हेर्नु सम्धिज्यू, अब यसरी निन्द्रा माया मारेर रातभरि जागराम बस्न चाहिँ सकिँदैन। मजाले सुतिन्छ, चोरले लग्यो नि लैजाओस्।
चोरले किन नल्यायो के भन्छ?
हेर्नु सम्धिज्यू, निन्द्रा माया मारेर रातभर जागराम बस्न चाहिँ सकिँदैन। आफू त मजाले सुतिन्छ, चोरले लग्यो नि लैजाओस्।
तपाईँको घरमा कति पैसा छ र चाहिँ जागरण बस्नु हत्त होला 400-500। अब आफ्नो घरमा जस्तो 4-5 सरी
के 4-5 हजार भन्दा।
या तपाईँलाई अहिले आएर थाहा भयो? मलाई त पहिल्यै थाहा छ यो कुरो। म त वर्षौँदेखि पूजा गर्दै आएको लक्ष्मी पूजा। अब म त सधैँभरि ढोका खुल्ला राखेर लक्ष्मी पूजा गर्ने रातभरि।
टेम्पो अलिकति घट्यो त।
टेम्पो पनि एकदम त्यहाँ लुक्यो भयो।
ल ल, अब पोहोर परार लक्ष्मी पूजा दिन ढोका खुल्लै हुन्थ्यो, टेन्सनै हुँदैन थियो। अब यसमा अब पोहोर परार लक्ष्मी पूजा दिन ढोका खुल्लै राखिँदैन। अब पोहोर परार अब लक्ष्मी पूजा दिन ढोका खुल्लै राखिन्थ्यो। अब ढोका खोल्दाखेरि चोरले कुम्ल्याएर लग्यो भने त बर्बाद भइगयो नि। अब
अनि कि हाम्रै घरमा बसिदेऊ हे लक्ष्मी माता, तिमी नै हाम्रो सर्वेसर्वा, तिमी नै अन्नदाता।
दाइ, तपाईँ आउनुभयो यसपालिको तिहार त कस्तो रमाइलो भयो।
सर तपाईँको पूजा गरेर चारवटा भन्दा बढी भन्नु पर्दैन।
पूजा
Camera action.
ल केटा हो, अब किनभने वर्षामा आउने होइन, भैँसी दैलो हो होइन। ल केटा हो, अरूको घर जानुभन्दा पहिल्यै हामी पहिल्यै प्र्याक्टिस गर्नु पर्यो, बुझ्यो केटा हो?
बुझ्यो बुझ्यो।
ए दिदी बहिनी भेट हुन पाइने भो, यसपालिको भाइ टिका लाइने भो।
ओइ के हो?
ल ठिक छ, आजदेखि तिमीहरूलाई तलब भत्ता म दिन्छु। तिमीहरू दुईजनाले मैले जे जे भन्छु त्यही त्यही मान्नुपर्छ, हुन्छ?
हस्
हुन्छ। के हुन्छ दाइ? पुलिसको वर्दी लगाएपछि हुन्छ सर भनेर भन्, तन्केर भन्।
हुन्छ सर।
हो, तैँले बुझिस्?
बुझेँ।
आजदेखि मैले जे जे भन्छु तिमीहरूले मान्ने, हुन्छ?
हुन्छ
अरे
कट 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 दाइ, एकैचोटि दुइटा लाग्यो।
सर, हस्।
हुन्छ दाइ भनेपछि एक्सन।
आजको दिनदेखि तिमीहरू दुईजनाको तलब भत्ता म दिन्छु र तिमीहरू दुईजनाले आजकै दिनदेखि, सरी साइलेन्समा राखिदिए,
एक्सन दाइ।
बुझ्यो होइन तिमीहरूले?
बुझ्यो सर।
के रे के रे
बुझ्यो सर। बुझ्यो सर।
होइन एकैचोटि भन्नु त तपाईँले के रे भनेपछि एकैचोटि बुझ्यो। एक्सन।
गएर त्यहाँबाट गएर बुझ्यो होइन तिमीहरूले?
बुझ्यो सर।
के रे
बुझ्यो सर।
दाइले पहिला बुझ्यो सर दिनुभयो के पहिला। एक्सन।
ल अब मैले जे भन्छु त्यही मान।
हुन्छ सर।
दौडेर दौडेर बिना दौडेर कट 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 भ्याउने दाइ। एक्सन। दाइ कुदेर बिना कुदेर दाइ कुदेर बिना कुदेर कट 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 दाइ तपाईँ एक्सन। Cut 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 के दाइ?
हामी साथी साथी भाइ भाइ खेलेको है खेमे।
हो, हामी जिस्के खेलेको, जिस्के।
एक्सन।
तिहारमा पाउजू लाएँ, सरी तिहारमा बहिनी पाउजू लाएँ, सरी ल खा।
भाउजूलाई बहिनी दिनु। मैले त घरमै भात खाएर आएको सर।
खा भनेपछि खान कुरोको
एउटा घुम
ए भएन जा।
यत्रो बोलिरहेको म
त्यो भात के भयो केसले?
बा तिमीलाई भात ल्याइदिएको बा।
कट कट नै बसेर मात्रै
एक्सन।
खास नयाँ कुरो त केही छैन बाबु है, शीर्षक पुरानै हो, नवीकरण गरेर नयाँ पारा भनेर आएको।
मैले त बुझिनँ नि,
कुरो सिधै छ नि। अब विष्णु बाबु, अहिले तिमी र म भनेको एकदम आफ्नै दाजुभाइ जस्तो, रगतको नाता जस्तो, तर रगतको नाता भन्दा रगतको नाता झन्
कस्तो राम्रो त्यो बासी भातेको यो सबै प्लान रहेछ। हेर्नु झम्के भाइ, ओहो भाइ भन्दैछु सरी, यहीँ चिप्लिन्छ झम्केजी भन्छु।
दाई झम्के दाई भन्नुहोस्, के के झम्केजी
अहिले त मैले त्यो बासी भातेलाई टिरिक लगाएर दुःख दिइरहेको छु र यस्तो दुःख त त्यसलाई दिएको त्यही गर्छु। तर झम्केजी हे तेरि भाइ आइसकेको थियो।
कुन दिन मलाई रिस उठ्छ।
ल ल ल ल टेक टेक। अब हेर्नु झम्केजी, त्यो बासी भाते लाउरेको र मेरो रिङभित्र फाइट हुन्छ। त्यो रिङभित्र फाइट पर्दाखेरि
हेर विष्णु भाइ, अहिले तिम्रो र मेरो नाता भनेको एकदम नजिकको नाता, रगतको नाता भन्दा भावनात्मक नाता, भावनात्मक सम्बन्ध नाता छ।
यसमा म आउँछु होइन त, यो बिस्तारै हुन्छ।
बिस्तारै आउँछ होइन, तपाईँ गरिराख्नुहुन्छ एक्सनदेखि गर्नु, क्यामेरा आइहाल्छ नि।
मैले तपाईँले
एक्सन।
लिएर आयो, नराम्रो लिएर आयो।
कट कट ठुलो आएछ।
एक दिन आधी किलो मासु ल्याएर यस्तो जाडोमा झोल हालेर खाउँ भन्दा मान्नुहुन्न भन्दै थिएँ त म।
के को मासु? मासु ल्याएर खानु न।
Camera action. डरे डरे जाने।
ए हजुर हजुर। ए हजुर,
ए सडियलहरू फौजै भनेर पो आएछ, फौजीमा भर्ना हुनु मन छ कि के हो? के हो कुरो?
ए हजुर, त्यो बन्दुक चाहिएको त राखौँ न।
दिनुहुन्छ मरि मरि। एक्सन।
ए ग्याल्बो हजुर, ग्याल्बो हजुर।
ओहो, सडियलहरू त फौजै भनेर आएको छ, फौजीमा भर्ना हुनु मन छ कि के हो?
ए हजुर, यो
के हो सडियलहरू, तिमीहरू त एक ढिप्पा नै एक फौजै भएर आएछ, फौजीमा भर्ना हुनु मन छ कि के हो? के हो? के हो सडियलहरू, तिमीहरू त एक फौजी नै भएर आएछ, फौजमा भर्ना हुनु मन छ कि के हो? के हो?
होइन हजुर, यो उता पुग्छु भने।
तिर्नु पर्ने हो, मलाई थाहा छ। ल ठिक छ, अब आफै तिरौँ ल, ल जाउँ।
मरिदियो यार।
अहिले यसलाई एक्सन।
लाने भयो, ल ल
ल लिनु होस्, लिनु बरु लिनु, म सक्दिनँ।
Rolling
action.
यस्ता बासी भातेहरूलाई तर्लाउनु त मैले जानेको छु नि, संसारकै उत्कृष्ट।
एक्सन।
ल बासी भात हो, यति गरेपछि त्यो खम्बेले चिन्दैन। त्यो खम्बे पैसा माग्न आयो भने बा चाहिने पैसा खोज्न सहर जानु भएको छ, हामी घरमा एक्लै हुन्छ भनेर आमा आउनु भएको छ भनेर मलाई आमा भनेर देखाइदिनु। फेरि झुकेर तिमीहरूले मलाई बा भनौला नि, नभन्नु।
भन्दैन भाइ, भन्दैन।
बढी भयो।
लाउरेबा दर्शन गरे हजुर।
भाग्यमानी, भाग्यमानी।
दर्शन
अब लाउरेबालाई घरमा जान लागेको थिएँ भेट्नलाई, लाउरेबालाई बाटै भेट भइहाल्यो गुन्द्रुक साँधेर।
के काम थियो र मलाई घरमा भेट्ने आँटी?
लाउरेबा साह्रै आउँछ।
अर्को म त तँलाई यति माया गर्छु, तँ चाहिँ मलाई कति माया गर्छस् त भाइ?
है, हाम्रो बाले बासमतीलाई माया गरे भन्दा नि धेरै माया गर्छु म तँलाई।
के अर्को म त तँलाई यति माया गर्छु, तँ चाहिँ मलाई कति माया गर्छस् भाइ?
है, गाडी आयो भाइ।
नमस्कार।
सुन सडियल, मैले तेरो बारेमा एउटा सुन सडियल, मैले तेरो बारेमा एउटा कुरा सोचेको छु।
म खान्छु।
ल थुम्की खान्छ रे, हेर त। ल बाघले खान्छ रे। ओ बाघ, खै त बाहिर आएर त हेरौँ त, ल बाहिर आएर त। ल ल ल ल, को कोलाई खान्छ? दुइटैलाई खान्छु।
दुइटैलाई खाइदिन्छु।
ल दुइटैलाई खान्छ रे। ल
किस्ने तैँले चाहिँ किन हात छोडे?
बा मैले होइन, थुम्कीले अब भयो पर्दैन भने।
ल यो के रे भने
एक्सन। एक्सन।
के रे हतगडी लाएर पुलिसले लानु खोज्दाखेरि लाउरे र बासमती के रे
कुरो बुझ्यो होइन? अब हामी यो गाउँठाउँमा अब यसरी हतगडी लाएर हिँड्दाखेरि पुलिसले जतिखेर झ्याप पार्छ हेर, हामी भागिरहेका छौँ, हामी लुक्नै पर्छ, हामी जङ्गलमा बस्नुपर्छ हेर है। अब तिमी जङ्गलमा मलाई भेट्न आउँदाखेरि ऊ पनि अब एक्लो छ है, अब मन मिल्ने भाइ हो, यसो तिमीहरूमा गफ गर्छौ, उसलाई पनि बोर हुन्छ, एउटा तिम्रो साथी कोही जङ्गलमै लिएर आऊ न, हुन्न? यता यता।
अनि
अहिले गाली गर्छौ?
गाली मात्रै होइन, पहिला घर जाउनु अनि मैले जानेको छु के गर्नुपर्छ भन्ने कुरो।
ए घर गएपछि जाने के गर्न सक्छौ? के गर्न सक्छौ ए मुला साग, के गर्न सक्छौ?
हुन पर्यो नि साथमा अहिले बन्दुक, मैले अहिले बन्दुक भए मैले जानेको थिएँ तँलाई।
त्यस्ता जब बन्दुक त ठटक्क भाँचेर फ्यालिदिन्छु। भर्ता हिँड्नु खोजिरह हो?
हो हो।
हो मैले
के गर्छस्? बजाइयो यसलाई
अझ ए के गर? अझ अझ ए अझ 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 ए बासुवा ए अझ अझ अझ।
ल उहाँहरूले बोलेको रकम तपाईँले पाउनुहुन्छ। अनि तपाईँले उठाउनुहुन्छ भने उठाएर काम गर्नुहोस्, तपाईँले आँटेको काम गर्नुहोस् है। तपाईँहरू अहिले जान सक्नुहुन्छ, उहाँहरूको केही प्रोसेस छ, त्यसपछि म पठाउँछु।
हस्
हस् नमस्ते, हस् हस् हस्।
ल जाऊ।
जसरी वीर युद्धहरूले क्रान्ति गरेर जसरी वीर युद्धहरूले आर्थिक के अरे
यो गाउँको मान्छे यही तरकारीमा निर्भर छन्, राम्रो आम्दानी भएको छ, माथिबाट हेलिकप्टर आएको आइछ।
उठाउनु उठाउनु। किन घुर्काउनु पर्यो नि, जे भन्न मन लाग्यो त्यो कुरो।
एक्सन। एक्सन।
म त यो झाडा पखाला।
एक्सन।
हेर विष्णु भाइ, मन दह्रो पारेर बस्नु पर्छ।
अनि अलि हाँस्दै भए चाहिँ हुन्थ्यो।
यहाँभन्दा कति हाँस्नु
ल खमे बाबु, तिम्रो कुरो साह्रै मनासी कुरो हो, तिमीलाई मेरो 100% साथ छ, कुरा बुझ्यौ?
छड्के चेकिङ चाहिँ
आउँदैछ त।
Rolling. Action. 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 Action.
Basmati.
साँच्ची गाडी। साँच्ची गाडी।
मैले आज एक दिन काम गर्दाखेरि तैँले आज
चिया मिठो नि होइन, मिठो नि होइन, ठिक ठिक है।
त्यही त भने गुन्द्रुक साँधेर मिठो।
Rolling. Action.
खमे बाबु यता आउनु। म तिमीलाई बोलाएको छु त को आउँछ? बस। हेर खमे भाइ, तिमीलाई मैले नसम्झाइ भएको छैन।
होइन झम्के काका, तपाईँले मलाई सम्झाउने अनि मैले के गल्ती गरेको छु र झम्के काका? हुन्छ झम्के काका,
कर्म पात्र बनाउनु।
अनि तिमी र म बिहा गऱ्यौँ भने त
एक्सन।
एउटा तारा डाँडा वारी, अर्को तारा पारी, नेटो काटी गए पनि दिल त हारा हारी।
चाहिँ लभ सब गर्नुहुन्न, नमस्ते मात्रै गर्नुपर्छ भनेर सिकाउँछन्। हाम्रो बाले चाहिँ नराम्रो नराम्रो काम गर भनेर सिकाउँछन्।
चुप लाग त, चुप लाग त, चुप लाग त। तेरो बाउले बुद्धिले काम गर्छ बुझिस्, मेरो गर्छ हात तेरो सरी, हात तेरो सरी। यो मुला जुङ्गा उक्यो क्या, यो मुला जुङ्गा उक्यो क्या, यो मुला जुङ्गा उक्यो क्या।
के रे के रे के रे, म चाहिँ घरको काम गर्ने, तँ चाहिँ पसलमा बस्ने? सक्दिनँ, तँ चाहिँ।
एक्सन।
बागमती मेरी बहिनी भन्न, अब हामी दुवैजना पसलमा बसेर भएन, एकजनाले त घर पनि त धान्नु पर्यो नि। पसलको काम गर्दा सजिलो हुन्छ भनेर तैँले मलाई घरमा गएर काम गर भने होइन। अब हामी दुवैजना एउटै पसल। यो त मैले केही भनेको पनि मान्दैन रहेछ, यसको मुख सुख च्यातिदिन्छु अनि। ए मेरो मुख च्यातिदिएर यसलाई त म त छोड्छु, म छोड्छु नि। तैँले न्यु खोजेको होइन, तैँले भनेको मान्नुपर्छ पर्दैन।
ओ बाबा, बागमती दिदी, बागमती दिदी, तिमी झगडा नगर, झगडा नगर, नगर झगडा।
दिदीले भनेको नमान्ने।
एक्सन।
यसले मेरो मुखै च्यातिदियो।
ल अब रुनी कराउने छोड्ने हो भएन, दिदी बहिनी हो, मिलेर पसल चलाउने, आइन्दादेखि झगडा गर्ने होइन।
होइन खबी बाबु, अब यस्तो पसलमा बसेर झगडा गर्ने दिदी बहिनीले यिनीहरू मिल्दैनन्। मसँग एउटा नयाँ आइडिया छ।
कस्तो आइडिया ल रे बा?
अब यसो गर्ने, एक दिन दिदी यहाँ पसलमा बस्ने, बहिनी घरमा बस्ने। अब बहिनी चाहिँ पसलमा बसेको दिन दिदी घरमा बस्ने, अनि दिदी चाहिँ बसेको बेला बढी कमाइ भयो भनेदेखि त्यही अनुसारको निर्णय गर्ने, जुन चाहिँ बहिनी अनुसार।
एक्सन।
यो बासमती चिया पसलमा दिदीबहिनी मार्फत को चाहिँ पसलमा बस्ने र कसले व्यापारमा पहिला के रे
व्यापार गर्दा
ल यो बासमती चिया पसलमा दिदीबहिनी बीच कसले बढी व्यापार गर्छ उसले पसलमा राख्ने भन्ने निर्णय अनुसारले लाउले बारले गर्नुभएको निर्णय अनुसारले यो सर्लक्क व्यापार भएको पैसा यहाँ छ।
ल 400 रुपियाँ।
ल यो बासमती चिया पसलमा दिदीबहिनी जसले पहिला व्यापार धेरै गर्छ
यो चाहिँ बागमती पसलमा बस्दाको व्यापार।
बागमती होइन बासमती। ल नतिजा यही हो। अब पसलमा को बस्ने भन्ने कुरो तपाईँहरूको दिदीबहिनीले निर्णय गर्नुहोस्।
अब कुरो प्रष्टै छ नि।
ऊ पल्लो गाउँमा डोल्माको छोरी बाउ छोरी सरी सरी हेलो अँ अँ ल चिन्ता गर्नु पर्दैन मैले सरी
भन्नु त तामाङ गाउँ एउटा।
अँ अँ डोल्मा बहिनी नै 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 म अँ मैले यो के गाउँको नाम पातले।
खम्बे, ओइ खम्बे, कपाल सपाल कोरेर यसो चिरचेट्ट भएर आऊ त। आज यसो बाउछोरा गएर यसो केटी हेर्नु पर्यो।
आपा सुहाएको छ?
अघि चाहिँ नजाऊ भन्ने, अहिले चाहिँ आज मैले तेरो बिहा गर्नुको लागि अनपढ नपढेको के भन्यो के भन्यो के भन्यो?
सुन्नु न बा, मैले त गाउँतिर कतै त्यो गाई गुइँ सुनेको खम्बे दाइले त बिहे गर्न लाग्नु भएको छ अरे त हो।
के भन्छ यो? अब खम्बेले बिहे गर्न लागेको कुरो के को साटक सुटुक कुरा नि? अब बिहे गर्न लागेको कुरो चाहिँ के हो के हो नि? अब
नानी त्यो डोबाटा चिया पसल राख्ने छ नि, बासमती के बासमती।
हजुर, त्यसको नाम नलिनु है मामा, मलाई रिस। सरी मामा भनिन्छु म त। बा सुन्नु भयो होइन?
आएर बस्नु पर्ने।
ए के अरे बा, किन टोलाउनु भएको?
टोला छैन।
ए कृष्ण थुम्की बाहिर आऊ तिमीहरू।
हजुर हजुर बा।
त एक्लै आइस त, थुम्की कहाँ मरी?
थुम्की त गयो होला नि त हर्केलाई नमस्ते गर्न।
हर्केलाई नमस्ते गर्न?
अँ
त्यो थुम्की हर्केलाई नमस्ते गर्न गएको छ भने सरी।
देउती, मैले अहिले भनेको कुरो साबित भयो भने नसुन, यस्तो कुरा नसुन। ओए त तैँले सुन, पछि भनिदिनु त, तैँले सुन।
पहिला देउती।
के गर्नुभयो यस्तो?
खम्बे बाबु,
के गर्नुभयो यस्तो?
खम्बे बाबु, यो जानवर रहेछ।
होइन नि, के गर्नुभयो यस्तो?
ल तपाईँ फेरि
खम्बे बाबु, यसले मेरो घर आएर हात हालो।
त्यसै हात हाले होइन खम्बे बाबु, यो बासी भातेको छोरोले मेरो छोरीलाई।
यसले मेरो घर आएर हात हालो।
त्यसै हात हाले होइन खम्बे बाबु, यो बासी भातेको छोरो। त्यसै हात हाले होइन खम्बे बाबु, यो बासी भातेको छोरीले मेरो छोरीलाई छोराले भने हुन्छ खम्बे बाबु, भने हुन्छ। ल जसरी पनि भन्दै ल गर गर, तान तान, मलाई मजाले समाते हुन्छ। भने हुन्छ खम्बे बाबु, भने हुन्छ। ल जसरी पनि भन्दै ल गर गर, तान तान, मलाई मजाले समाते हुन्छ। भने हुन्छ खम्बे बाबु, भने हुन्छ, राम्ररी भने हुन्छ, भने हुन्छ खम्बे बाबु, भने हुन्छ। ल जसरी पनि भन्दै ल गर गर, तान तान, मलाई मजाले समाते हुन्छ। भने हुन्छ खम्बे बाबु, भने हुन्छ, राम्ररी भने हुन्छ।
कस्तो बिर्स्या गाउँको चेलीबेटी होइन?
ल तपाईँलाई अहिले भर्खरै को ठुलो भनेर छुट्याइदिनु पर्यो होइन त तपाईँहरू दुईजनालाई?
पर्यो पर्यो।
ल गाउँलेहरू, लाउरेबा ठुलो कि झगडा विषय ठुलो भनेर
तपाईँले मेन कुरा छुटाउनु भयो क्या। एक्सन।
ल तपाईँहरू अहिले ल तपाईँहरू अहिले ल तपाईँहरू
एक्सन। एक्सन।
ल तपाईँहरू दुईजनालाई अहिले भर्खर यहाँ को ठुलो भनेर छुट्याइदिनु पर्यो होइन त?
हो पर्यो,
छुट्याउनै पर्छ आज।
ल पाउनुहोस्, यहाँ उपस्थित गाउँलेहरू तपाईँहरूले को ठुलो भनेर छुट्याउने।
उपस्थिति भएको त उपस्थिति। एक्सन।
ए ल
म एउटा कुरामा एक्सन।
ए यता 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 आऊ,
यता यता कता त्यता
होइन यता आउनु, यता
यता। ल ल ल ल ल अब यहाँ देउतीले कपी ल्याइसकेको छु।
एक्सन।
शान्तिपूर्ण तरिकाले निर्वाचन सम्पन्न भयो। अब हामी मतगणनातिर लाग्नुपर्छ। त्यसैले गाउँभरिको अलिकति विश्वासिलो भने हाम्रो काका हुनुहुन्छ। ल काका आउनुहोस् त। ल यहाँबाट तपाईँले झरेको मत गन्दै दिनुहोस्, म यहाँ टिप्छु। ल
बासमती, अब तिम्रो बहिनीको नि बिहे हुने भइगयो, तिमी भनेको बुइनी भन्दा जेठी बाठी मान्छे, पहिला जेठीकै बिहा नगरिकन बुइनीले त तिमीलाई उछिनी त।
त्यस्तो होइन लाउरेजी, म घरको जेठी बाठी, घरको पनि व्यवहार हेर्नु पर्यो, आमालाई पनि हेर्नु पर्यो, त्यही भएर म चाहिँ बिहे नै नगरिकन बस्ने।
यो पालै आएको छैन।
ए
तिमी रुख हौ भने म रुखको छाया, तिमी मेरो प्यारो किस्ने हो भने म तिम्रो माया।
ए किस्ने के थियो?
हजुर कस्तो के थियो त्यही त हो त अनि।
होइन होइन, अझै थियो कि हजुर। अनि
एक्सन।
भयो भयो, तिमीले केही सम्झाउनु पर्दैन, केही कुरामा पनि सम्झाउनु पर्दैन तिमीले, बुझिस्? जन्ती पनि जानु पर्दैन। यत्रो टबडमा भोट जित्नु पनि सरी टपरी भन्नु पर्यो।
एक्सन।
ल अब त्यसो भए म चाहिँ नि गएर दुलाईको आमासँग केटीको।
एक्सन।
ए ग्याल, पहिला तिमी हामी पल्टनबाट आउँदा फेरि है। ए ग्याल, पहिला तिमी हामी ए ग्याल, पहिला तिमी हामी पल्टनबाट छुट्टीमा आउँदा यो झिलझिले चक्लेट यो ल्याइदिए ऊ ल्याइदिए भनेर यत्रो थियो है। अहिले हेर बिहा गर्ने बेला भइसक्यो।
समय जानुको लागि कुनै समय नै
समय। एक्सन।
भएन भएन भएन।
एक्सन।
लासो।
एक्सन।
बा, यो क्रिम पाउडर साउडर चाहिँ किन लाउनु पर्यो तपाईँलाई?
किन लाउनु भने तर किन भन्नु पर्यो जान्ने भएर म?
ए नभन्ने, त्यसो भए ऐना देखाउँदिनँ म नि कि।
होइन के भाइ त तँलाई थाहा छैन, गाउँमा मैले गाई गाई हल्ला सुनेको छु, खम्बीको कता कता बिहे हुँदैछ अरे भन्ने कुरो। त्यही भएर अब बिहेमा जान लाग्यो मान्छे अलिकता झपक्क मेकअप सेकअप गरेर हिँड्नु परेन भने।
लाज पनि नहुने, निम्त सिन्ता आएन बिहे रे।
ल त के कुरो गर्दैस् त? तँ तेरो बाउलाई चिनेको छ? तेरो बाउ भनेको यो गाउँभरिको मान्ने गर्ने मान्छे। तेरो बाउ को भन्छ यो गाउँको?
त्यो रिटार हल्ला रिटार हल्ला भन्नु लाग्यो होला होइन?
रिटार हल्ला म जस्तो रहने मान्छे को छ भन्दा खम्बेले बनाउँदैन। यसो त धेरै जानिन्न हो, अब घरतिरको यसो देख्दै गरबर म चाहिँ अब त्यो खम्बेका के कसो रहेछ यसो बुझेर आउँछु नि त।
ल ल जानु।
झन्डै हिँड्न लागेको थिएँ, नहिँड्नु भने।
एक्सन।
यो हर्केलाई त्यो बासी भातेको छोरी त्यो थुम्कीसँग नहिँड्न भन्दा पटक्कै नमानेर हेर, त्यति सानो गल्तीले गर्दा यत्रो गाउँमा शिर ठाडो गरेर यसरी लाउरेको सन्तान भनेपछि त्यसरी कसैले एउटा शिर निहुराएर हेर्न सक्दैन थियो भन्न खोजे।
पटुकीले कम्मरमा
बाँधेको यो
एक्सन।
लौरे बा, तपाईँ जस्तो यस्तो राम्रो मान्छेले नृत्यलाई नराम्रो भन्ने।
हजुर।
एक्सन।
लौरे बा, तपाईँ जस्तो राम्रो मान्छेले नृत्यलाई सरी।
हजुर।
मैले आफ्नो नृत्यबाट।
एक्सन।
ए देउती, गाउँमा डान्स सिकाउन आउँदैछन् रे, हामी दुई दुईवटा सिक्न लागेको, तिमी के गर्ने?
हजुर। हो र? डान्स सिक्नु त मलाई नि मन थियो नि।
बहिनीको कपाल पछाडि गरेर केही पनि।
देउती, गाउँमा डान्स सिकाउने रे।
हजुर।
सरी।
ओ बासमती दी, कस्तो सम्मान हो।
चुप लाग, उहाँ भाँडा भन्किरहेछ, भन्किरहेछ मस्का उता भाँडा मलाई।
एक्सन। नहेर्नु न।
ए ल।
देउतीले त हाम्रो बाले कहिल्यै कुरा सुन्दैनन्, त्यही भएर जहिले झगडा गर्छन् भनेर त्यही भएर भागी लौरे बा।
त्यही भएर हामी भागेको भनेर।
त्यही भएर ए देउतीले हाम्रो देउतीले
एक्सन। नघुर्नु के डिस्टर्ब भयो, साउन्ड डिस्टर्ब भन।
जान हुँदैन, हिँड्न हुँदैन भनेर सम्झ पहिला।
तपाईँले हर्केलाई र मलाई धेरै दुःख गर्नु। ए म मात्र हो? ल, छोरी मान्छे धेरै उमेरसम्म माइतमा बस्दा धेरैले कुरा काट्दा रहेछन्, तर तपाईँले आजसम्म मलाई केही भन्नुभएको छैन। तर अरूले कस्तो कन्फ्युज भयो क्या। बा, तपाईँ आफ्नो राम्रो ख्याल गर्नुहोला, हर्केको पनि ख्याल राख्नु। के हो अर्को मैले बिर्सेँ है पछाडि।
तिमीसँग बोल्न पनि बोल्दिनँ। सुन तारा, तिमी यति जवानी श्रीमती हुँदा हुँदै यो तारापतिले मेरो यति कलकलाउँदै मेरो श्रीमतीमाथि नराम्रो दृष्टि हेर्दो रहेछ।
अझ मैले के भएको तपाईँलाई आज? तपाईँको आज दिमाग त ठिक छ भनेर सोद्धा म एकदम ठिक छु। के हो बिर्सेँ?
के तपाईँ तिमी अर्का गरेर यता कुरा उता कुरा त्यस्तो
त्यत सम्धिज्यू, म पहिला आएर जस्तो सम्धि हो र मैले त यता कुरा उता, उता कुरा यता लाउनु त छोडिसकेँ नि सम्धिज्यू। झन् राम्रै कुरा भने गरौँ भनेर बिग्रियो।
उमल डुमल खैरे खोर कहाँ गयो ठुलो चोर, तेरो बाउको रातो, तेरो बाउको रातो कोट इर्मिनी।
अर्को कहाँ छस् भाइ तँ त? जहाँ भए पनि आइज न, तैँले जितिस्। कहाँ गयो अर्को? कहीँ छैन। अर्को कहाँ गयो मेरो अर्को? यत्रो गाह्रोमा।
ए खै भयो, यो बासमती र देउतीको बिचमा जुन मितिनी साइनो जोडियो नि, यो राम्रै हो नि होइन? राम्रो हो नि? धेरै राम्रो भयो तारापति अङ्कल।
मैले सबैलाई त भन्न भ्याइसकेको थिएँ, खम्बे बाबुलाई चाहिँ भन्न भ्याएर के हो? खासमा मेरो नाम तारापति होइन नि, कमलापति पो हो त मेरो नाम। अब कहाँ त्यो बुढीको नाम तारापति पो, सबैजनाले ताराको पति भावेर तारापति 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 तारापति।
अब भनेपछि त्यसो भए हजुरलाई कमलापति।
ए कृष्ण, या
हजुर बा। नमस्ते बा।
नमस्ते। तिमी ए
यो चाहिँ आयो दाइ मलाई।
थुम्की, तिमी हिरा भए म सुन रे, तिमी तारा भए म जुनु, तिमी चामल भए म गुनु, तिमी
गुन रे तारा। रोलिङ खुसी हुँदै आउनु। ओए पहाड हल्ला एक्सन।
ओ थुम्की एक्सन।
मुला आउँदैन र
अब गल्ती पऱ्यो। Rolling camera rolling action.
च्याउ सकेर मरुन्।
Rolling action.
अनि के भयो? मितिनी आउनुहोस् त।
आयो। एक्सन।
बा बा
अहिले नहतारिहाल न बासमती, अहिले टाकटुक जे छ सामान त्यही चलाउँदै गर। यो महिना मर्न आँटो, अब मेरो पेन्सन थाप्ने बेला भयो। अब पेन्सन थाप्ने बेला यो पसल बन्द गरेर दुईजना जाउँला सहर, पेन्सन थापौला, मजासँग 2-3 दिन घुमाउला कि देवतीर्थ घुमाउला। अनि त्यहाँबाट चाहिँ बस्नु पऱ्यो मेरो आफन्त बसेनी भयो, नभए लजमा बसेनी बसौला। अनि बास बास गर्नु।
ओ खामे दाइ
दुईजनाको फोटो राख्दैमा के हुन्छ र?
ए के हुन्छ र? बिहा गरेर श्रीमती चाहिँ घरमा राख्ने, अनि फेसबुकको प्रोफाइलमा नराख्ने, अनि वालपेपरमा नराख्ने।
एक्सन।
दुईजनाको फोटो राख्दैमा के हुन्छ र?
कति टेन्सन दिन्छौ तँलाई मैले त्यो आयो चुप लाग।
यो लाउरे बुढो नसुध्रिने भयो, हेर्नु त मस्के। ओके बुढा हेर्नु त, यो लाउरे कहिले नसुध्रिने भयो, हेर्नु त मस्क्या छि है।
के हो के हो?
बा
हजुर मलाई हजुर टाइम।
ए
एक्सन।
ल ल खुट्टा ढोग्नु बा।
अब यहाँ बसिरह्यो भने डिस्कस पर्छ, झगडा मात्रै हुन्छ। बरु म यसो गाउँतिर गुडेर आउँछु रे।
ए बा म पनि जाने हो नि।
त जाने होइन, त यहाँ बसिराख। गइस् भने तेरो खुट्टा ठनकै भाँचिदिन्छु म।
ए बा यो दाहिने खुट्टा चाहिँ नभाँच्देऊ न बा।
दाहिने खुट्टा किन नभाँच्ने तेरो?
अर्कोसँग त्यो घ्याङ खेल्नु पर्छ नि त।